नेपालको पूर्वी जिल्ला, हिमाली जिल्ला अनि सगरमाथाको जिल्ला सोलुखुम्बु। यस जिल्ला प्रसिद्ध ज्वालामाई देवीको मन्दिरबाट पनि प्रख्यात छ। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल हो। दुधकुण्ड नगरपालिका वडा नम्बर 3 तामाखानीमा अवस्थित यस श्री ज्वालामाई देवी भगवानको मन्दिर सदरमुकाम सल्लेरीबाट उत्तर पश्चिम करिब 7 किलोमिटरको दूरीमा पर्दछ। यस मन्दिरमा पुग्न सल्लेरीसम्म सडकमा वा फाप्लु विमानस्थलमा हवाई जहाजको प्रयोग गरी आउन सकिन्छ। सल्लेरीबाट भने कच्ची सडकमा सामान्यतया 2 घण्टाको पैदल यात्रा गर्नुपर्दछ। यस मन्दिरमा कार्तिक शुक्ल पक्षको एकादशीको दिनदेखि नै दर्शनार्थीहरू क्रमशः आउन थाल्दछन्। सोही एकादशीको दिनदेखि नै मन्दिरको तल्लो भागमा अस्थायी रूपले टहरा बनाई होटल तथा पसलहरू पनि व्यवसायीहरूले सुरु गर्न थाल्दछन्। मन्दिरमा विशेष गरी एकादशी पछिको त्रयोदशीदेखि दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। पञ्चमीको दिनदेखि नै बिस्तारै दर्शनार्थीको भिड कम हुने र व्यवसायीहरू पनि आफ्नो व्यवसाय उठाएर फर्कने गर्दछन्। ज्वालामाई देवीलाई महत्त्वपूर्ण धार्मिक स्थल मानिनुको थुप्रै कारणहरू छन्। धार्मिक विश्वास अनुसार सयौं वर्ष पहिले सिन्धुली रातमाटे झाँगा झोली गाविस वडा नम्बर 3 बस्ने ब्राह्मणको चेली कौशिक गोत्रको दुई दाजुभाइ राम र श्याम, तुलसी र बिरछी मायाको 7 बहिनी छोरी र सातै बहिनी परलोक भएपछि सातै बहिनी देवीको अवतार लिई प्रकट हुनुभयो। 11 वर्षीय अन्तरी बहिनी विष्णु माया ज्वालामाई भगवतीको रूपमा यस जिल्लाको तामाखानीमा शिलारूप धारण हुनुभयो। विक्रम सम्वत 1752 सालमा रेग्मी वंशका तुली धामीका अनुसार सर्वप्रथम ज्वालामाई देवीलाई गाईले पत्ता लगाएको हो भन्ने विश्वास छ। जस अनुसार जहाँ अहिले ज्वालामाई प्रकट भएको आसपासमा नेवार र मगरको बसोबास रहेको तथा अन्य खाली बाँझो पाखा क्षेत्रमा क्षेत्री समुदायको ब्राह्मणको गोठ खर्क रहेको थियो। त्यसै समयमा सोलुखुम्बुकै नेचाका एक ब्राह्मणको गाई बिहाएपछि आफ्नो बाछोलाई दुध खुवाउने समयमा हराउने र दुधको थुन पनि अरू बाछा बाछीले खाए जस्तै फाँचो सुकेको देखिने क्रम धेरै दिनसम्म देखिँदा गोठको गोठालो अचम्ममा परे। गाई हराएको अवस्थामा कहाँ जान्छ, दुध कसलाई खुवाउँछ भन्ने कौतूहलताका साथ गाई खोज्न निस्किए। सोही क्रममा जंगलमा गाईले आफ्नो चारै थुनबाट भुइँमा दुध चुहाइरहेको अवस्थामा देखे। उक्त स्थानमा खस्रो ठूलो रुख मात्रै देखिन्थ्यो। त्यसै बेलाका रेग्मी वंशका तुले धामीलाई चिन्ता राखी सोधपुछ गर्दा सबै रहस्य धामीले बताए। धामीका अनुसार धान्नी पूर्णिमाको अवसर पारी खनी खोस्री गरी गाईले दुध चुहाइरहेको स्थानबाट ज्वालामाई भगवतीको रूपमा प्रकट गराए। त्यसबेला भगवानको उचाइ जमिनबाट 4 इन्च मात्रै थियो। अहिले उत्पत्ति वर्षदेखि हालसम्म लगभग 4 फिट उचाइमा छ। जब भगवानको मूर्ति स्वत बढेको स्पष्ट भयो, त्यस यता पूजा गर्न सुरुवात भएर अहिलेसम्म 7 पुस्ता भइसकेको विश्वास छ। भगवानको प्राकृतिक रूप धारणलाई वा स्वरूपलाई हेर्दा हात्तीको सुँडमाथि रूप धारण, रक्त नगिनीको बैठन, सेती सिंह शिलारूप धारण, बायाँपट्टि भगवान गणेश र शिव भगवान महादेवले 64औं अवतार फेर्नु भएको थियो। त्यसो त भगवानको साथमा ज्योतिर्लिङ्ग महादेवको शिलारूप पनि प्रसिद्ध छ।
मन्दिरको उत्पत्ति बराबर त एउटा किंवदन्तीले लिइराखेका छौँ। अब हामीहरू खासै भन्ने हो भने पूर्व क्षेत्रको मगर होइनौँ, हामी पश्चिमाली हौँ र हामी दुई पक्ष पुजारी पनि भक्तपुरे हो, राजभण्डारी भन्ने भक्तपुरे हो। उनीहरू भक्तपुरे र हामी पश्चिमाली रेग्मी मगर भएर चाहिँ यहाँनिर तामाखानी नामाकरण भन्ने नै खानी क्षेत्रमा बसेका हौँ। र त्यस्ता अवस्थामा खानी खनेर बस्ने बेलामा यो एरिया चाहिँ जस्तै नेचा सल्यानको छेत्री बाहुनको गोठ खर्क गाई गोठ भैँसी गोठ चलन रहेछ। त्यस्ता अवस्थामा एउटा दुहुना गाईले यो एरियामा चाहिँ आएर त्यो गुप्तमा भएको ज्वालामाई भगवान, अहिले चाहिँ ज्वालामाई देवी भन्छ, उहाँको नाम चाहिँ भूत भन्ने भने भगवती हो।
यसरी भगवानको उत्पत्तिको किंवदन्तीलाई अध्ययन गर्दा अचम्मित लाग्दछ। ज्वालामाई देवी मन्दिरको उत्पत्तिको अर्को पनि धार्मिक विश्वास छ। सिन्धुली जिल्लाको झाँगाझोलीका मानिसहरू तामा खोज्ने क्रममा यहाँ आइपुग्दा खानीभित्र पसेका 14 जना व्यक्ति सुरुङभित्रै पुरिएर मृत्यु भयो। त्यसको केही दिनपछि एकजना सोल्पे भनिने धामीले कामदै बग्दै आफू ज्वालामाई देवी भएको, सिन्धुली झाँगाझोली 7 बहिनी चेलीमध्ये अन्तरी बहिनी भएको बताए। आफू आगोको ज्वालामा परी निधन भएको हुनाले आफ्नो आत्मा ज्वालामाई देवीको रूपमा प्रकट भएको बताए। यिनै किंवदन्तीलाई विश्वासका साथ देवीको दर्शन गरेका भक्तजनले पुण्य प्राप्त भएको कुरा सार्वजनिक हुँदै गएपछि दर्शनार्थीहरूको प्रसिद्ध आस्थाको प्रतीकको रूपमा ज्वालामाई देवीको मन्दिर विकसित भयो। कार्तिक शुक्ल पक्षको एकादशीदेखि पञ्चमीसम्म बडो धुमधामसँग मेला लाग्ने गर्दछ। मेलामा ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, दोलखा, उदयपुर, रामेछाप लगायत टाढा टाढाबाट समेत भक्तजनहरू आउने गरेका छन्। सडकको पहुँच विस्तार भएसँगै राजधानी काठमाडौँदेखि पूर्वको सहर बजारबाट भक्तजनहरू वर्षेनी थपिने क्रम छ। मेलामा विभिन्न स्थानबाट धामी झाँक्रीहरू पहिरनसहित पूजा लिएर दर्शनका लागि यहाँ आइपुग्ने गरेका छन्।
ज्वालामाई देवी मन्दिरको अहिलेको हामीभन्दा धेरै वर्ष अगाडि नै उत्पत्ति भएको रहेछ। अनि त्यसै त्यो उत्पत्ति भएको हुँदा हामीले दर्शन गरेर हामीले मागेको पुऱ्याइदिने एकदम शक्तिशाली देवी रहेछ र भनेर चाहिँ हामी चाहिँ सधैँ नभए पनि बेला बेलामा हामी आइरहन्छौँ।
एकादशीको दिनदेखि पञ्चमीको दिनसम्म मेला लाग्ने यस मन्दिरमा भगवानलाई गहना पहिर्याउने एक विशेष विधि रहेको छ। चढाउने सुन चाँदीहरूलाई सङ्कलन गरी पुजारी तथा व्यवस्थापन समितिले सुनको मुकुट, जन्तर, तिलहरी, नाग, हारी लगायतका अन्य चाँदीका गहनाहरू बनाइएका छन्। चतुर्दशीका दिन बिहानैदेखि उक्त गरगहनाहरू सजाउन सुरु गरिन्छ। गहनालाई डोलीमा आकर्षक रूपमा सजाइन्छ। सजिएको गहनाको डोलीलाई बोकेर भजन, धामी झाँक्रीको नृत्य र सयौं दर्शनार्थीहरूको जय जयकारको उच्च स्वरसहित गहना घरबाट मन्दिरसम्म पुर्याइन्छ। विधिपूर्वक पुजारीले देवीको सम्पत्तिको रूपमा रहेको उक्त गहना देवीलाई नै पहिर्याइदिने गरिन्छ। यसरी गहनाले पहिर्याएको समयमा देवीको दर्शन गर्दा अझ उत्तम हुने दर्शनार्थीहरूको विश्वास छ।
हजुर, यहाँनिर सबै चिताको पुरा हुन्छ भन्नुहुन्छ होइन, अरूले भनेको सुनेको, त्यही भएर आएको छु आज पहिलोचोटि।
आफूले कुनै कुराहरू चिताएको कुराहरू पुरा होस् भनेर म चाहिँ के गर्न चाहन्छु भने वर्षैपछि म चाहिँ यहाँ सुनको तिल्लारी कुनै वर्ष योभन्दा अघिल्लो साल चाहिँ सुनको के अरे तिल्लारी चढाएँ, अहिले यो साल चाहिँ फेरि सुनको टिका जोडी जोडी चढाउने गरिआएको छु।
मनका इच्छा कामनाहरू पुरा गर्छ होइन भन्छन्। अनि त्यसैले चाहिँ सबैले त्यही भनेकोले आएको म।
भाकल केही पनि छैन, त्यत्तिकै चाहिँ दर्शन गर्नको लागि आएको हो।
पहिर्याएको गहनालाई भोलिपल्ट अथवा मेलाको अन्तिम दिन दर्शनार्थीहरू आउने क्रम सकिएपछि पुनः देवीको मन्दिरबाट झिकेर डोलीमा सजाई उस्तै भजन, धामी झाँक्रीको नृत्य र दर्शनार्थीको लामो लस्करका साथ गहना घरमा भित्र्याइने गरिन्छ। गहना भित्र्याएपछि मेला सम्पन्न भएको मानिन्छ। तर दर्शनार्थीहरूका लागि मन्दिर दर्शनको ढोका भने 24 घण्टा खुल्ला रहन्छ। मन्दिर व्यवस्थापन समितिको अनुसार मेलाको समयमा 10,000 भन्दा बढी दर्शनार्थीहरूले दर्शन गर्ने र अन्य सामान्य दिनमा पनि दैनिक 50,000 सम्म भक्तजनहरू मन्दिरमा आउने गरेका छन्।
यो टाढा टाढाबाट चाहिँ नि जुन दर्शनार्थीहरू यहाँनिर आइराखेको अवस्था भनेको चाहिँ यहाँ देवीको चाहिँ नि महिमा र शक्ति चाहिँ बहुत नै अपरम्पार छ। त्यसो हुँदाखेरि यो शक्तिलाई पहिचान गरेर नै दर्शन भक्तजनहरू चाहिँ यहाँ धेरै नै दिन प्रतिदिन नै वृद्धि हुँदै दर्शन गर्न आइराखेको हामीहरूले चाहिँ महसुस गरेका छौँ।
दर्शनार्थीहरूले आफ्नो परिवारको सुख, शान्ति, रोजगारी, सन्तान प्राप्ति, धन सम्पत्ति, सुस्वास्थ्यको कामना गर्दै मन्दिरको दर्शन गर्न पुग्ने गरेको बताउँछन्। आफूलाई वा परिवारलाई विपत्ति परेको बेला भगवानको सहारा लिन ज्वालामाई देवीको मन्दिर आउने गरेको दर्शनार्थीहरूको भनाइ छ।
भाकल मेट्नु सन्चो सुबिस्ता हुन्छ कि भनेर धेरै वर्ष भइसक्यो, 10 वर्ष जति भयो, नजिक छ, हामी आइराखेको हुन्छौँ।
आफ्नो भाकल पुरा भएपछि दर्शनार्थीहरू पुनः खुसी हुँदै मन्दिरको दर्शन गर्न पुगेको धेरै दर्शनार्थी मेलाको समयमा भेटिन्छन्।
परापूर्वकालदेखि धेरैजनाले भक्तजनहरूले चाहिँ अब आस्था विश्वास राखेको कारणले मैले पनि विश्वास भगवान्प्रति राखेँ होइन। मैले अब आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै भगवान्मा को आस्था लिँदै यहाँ आए दर्शन गर्न आउँथेँ र मैले जुन चाहिँ अब जो एसएलसीदेखि नै मेरो शैक्षिक योजनादेखि नै अब सबै कुराहरू सक्सेस हुँदै गए र पछिबाट यो शिक्षा सेवा आयोगको परीक्षामा जानुभन्दा अगाडि मैले चाहिँ भगवान् मेरो चाहिँ लक्ष्य पुरा गरिदेऊ, मेरो नाम निस्कियोस् भनेर मैले चाहिँ हामीले परिवारसहित मेरो श्रीमती निरकुमारी विश्वकर्मासहित नै हामी आएर चाहिँ भगवान्मा चाहिँ छत्रा चढाउन आएका थियौँ। त्यसपछि हाम्रो चाहिँ 3जनाको कोटामा जम्मा 7जना जतिको चाहिँ अन्तर्वार्तामा नाम आयो। त्यसपछि चाहिँ ल मेरो अन्तर्वार्तामा सक्सेस होस् भनेर चाहिँ फेरि आधी तोला सुनको सिक्रीको भाकल गरेको थिएँ। त्यो भाकल पनि चाहिँ अब पुरा भएपछि मलाई एकदम ढुक्क लाग्यो होइन। त्यसैले म आज भाकल पुरा गर्नको लागि सुनको सिक्री लिएर मेरो बुवा मम्मीलाई लिएर आउँछु भन्ने भाकल थियो र आज म भाकल पुरा गर्न आएको हुँ।
यो चाहिँ जनविश्वास हाम्रो अब अगाडिदेखि नै आफूले चिताएको कुराहरू पुग्छ भन्ने जनभावना छ र मैले पनि पटक पटक धेरै पटक यहाँ चाहिँ आफ्नो मनमा चिताएका कुराहरू परमेश्वरलाई पुगोस् भनेर मैले भाकल गरेका थिएँ। ती कुराहरू धेरै कुरा पुगेका छन्, त्यसैले गर्दाखेरि म फेरि पुनः आएको।
रातिको समयमा पनि मेला लाग्ने भएपछि युवा युवतीको मनोरञ्जनको माध्यम पनि बनेको छ। यही समयमा धेरै व्यवसायीले आफ्नो आम्दानीको राम्रो स्रोत पनि बनाएका छन् यस मेलाबाट।
बजारको बेलामा निकै राम्रै छ अहिले होइन। अलिकति थोरै ठाउँको समस्याले अलिकति भिडभाड हुन्छ। व्यवसाय समग्रमा राम्रै मानिस राम्रै छ अहिले। अब मसिनो कारोबारहरू त ठिकै छ, राम्रै छ। अब डोराहरू, अब प्रसादहरू, देउता देवस्थानमा चाहिने चिजहरू बेच्ने हो, राम्रै छ। 2-4 हजार यसो मुनाफासहित राम्रै व्यापार चलिरहेछ।
यहाँ पहिलाको तुलनामा अहिले अलिक कम छ। पहिला यातायातको सुविधा थिएन, हामीले बोकेर ल्याउँथ्यौँ, अलि अलि फाइदा हुने गर्थ्यो। अहिले यातायातको सुविधा छ, धेरै व्यापारीहरूले व्यापार ल्याउन थाल्यो, त्यही भएर अलिअलि धेरै फाइदा छैन, अलिअलि हुन्छ। 3-4 दिनको व्यवसायले हामीलाई घर व्यवहार चलाउन सजिलो भइरहेछ।
18 रोपनी जग्गामा फैलिएको मन्दिरको परिसरका अधिकांश भाग भिरालो जमिनका कारण उपयोगविहीन अवस्थामा छ।
दर्शनार्थीको संख्या बढ्दै जानु र मन्दिर क्षेत्रको भौगोलिक बनोट भने साँघुरो रहेकोले मन्दिरको व्यवस्थापनमा योजना बनाउन लागि छ।
यो पहिलेको व्यवस्था 30-31 सालको व्यवस्था भन्दा त र यो 40-45 सालकै व्यवस्था हेर्दा पनि अहिले त त्यो के भन्थ्यो आकाश र पताल जस्तो भइसकेका छौँ। जब जनसङ्ख्या बढ्यो, सोलु अफिसहरू चाहिँ जम्मै भएपछि प्रशस्त देवीलाई पनि आम्दानी, त्यो देवीको आम्दानीको भरले जम्मै काम भइसकेको यो व्यवस्था। त्यसमध्येमा जिल्ला विकास बाह्र भन्ने त्यो घर बनाउँदा 5 लाख रुपियाँ उपलब्ध गराएको थियो। जम्मै यो अहिले हाम्रो सचिवहरूलाई चाहिँ पोहोर सालसम्मको हिसाब निकाल्दा 58 के अरे 38 सालदेखि यता हिसाब किताब गर्दा 75 लाख चाहिँ देवी मन्दिरको भेटीबाट लगानी काम भएर चाहिँ सुरक्षा भइसकेको जस्तो लाग्छ मलाई।
हालसम्म मन्दिरकै आम्दानीबाट यस क्षेत्रको भौतिक संरचनाहरू निर्माण गरिएको छ। आर्थिक रूपमा पनि सम्पन्न मानिने यस देवीको थप व्यवस्थापन र भक्तजनहरूको सहज आगमनलाई ध्यानमा राखी योजनाहरू बनाउन युवाहरू समेत जागरुक देखिन्छन्।
यस व्यवस्थालाई चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ योभन्दा अगाडि चाहिँ घर घरमै बस्ने चलन थियो र अहिले हालमा आएर भक्तजनहरू क्रमिक रूपमा बढ्दो चाप लिएको कारणले अहिले भक्तजनहरूलाई चाहिँ होटलको व्यवस्था, घरमा पनि अलिक व्यवस्था राखेर हामीले त्यस भक्तजनहरूलाई चाहिँ हामीले सुरक्षाकर्मीहरू र हाम्रो स्थानीय सङ्घ संस्थाका स्वयंसेवकहरू मित्र भाइ बहिनीहरूलाई खटाएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम सुरक्षा दिइरहेका छन्। अहिले पहिलाभन्दा डबल त्रिपल व्यवस्थित भइरहेछन्। पहिलाभन्दा व्यवस्था कस्तो भने भक्तजनहरूले दुःख पाइरहेको थियो नि, यहाँनिर कल झगडादेखि लिएर कोही कुटामारी चलिरहन्थ्यो र अहिले एक दशक जति भइसक्यो हाल यहाँनिर हाम्रा भक्तजनहरूले त्यस्तो दुःख पाइरहेछन् छैनन्। हामी त्यसको लागि अवश्य नै व्यवस्था क्रमिक रूपले सुधार गर्दै जान्छ, हामी वृद्धि गर्दै जानेवाला छौँ। अब यो गत साल भन्दाखेरि यो यसपालि अलि भक्तजनहरू बढो चाप लिइरहेछन्, यसको लागि व्यवस्था हामीले सोचिरहेछन् र फेरि अर्को सालमा फेरि क्रमिक रूपले बढ्दो होला भनेर हामीले फेरि अर्कै स्थितिले व्यवस्था गर्ने कार्यान्वयन राखेको छ हामीले।
यस मन्दिरको अर्को राम्रो विशेषता भनेको मन्दिरमा पशु पंक्षीको बलि चढाइँदैन। त्यसकारण पनि दर्शनार्थीहरूको आगमन अझ बढेको पुजारीहरूको अनुभव छ। देवीको शक्तिकै कारण भक्तजनहरू देवीको पाउसम्म पुग्ने गरेका छन्। उनै भक्तजनहरूको माध्यमबाट एक कान दुई कान मैदान भने जस्तै देवीको प्रचार प्रसार स्वत भइरहेको छ।
सर्वसाधारणलाई चाहिँ नि अब हामी के आग्रह गर्दछौँ भन्दाखेरि एक त यो दुर्गम क्षेत्र परेको कारणले गर्दाखेरि भक्तजनहरूलाई यहाँ सहज तरिकाले आउन असुविधा त अवश्य पनि होला, तथापि पनि यहाँ देवीको शक्ति चाहिँ के भनेदेखि अति शक्तिशाली देवी भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यहाँ एकपटक आएर देवीको चाहिँ दर्शन गर्नुहोस्। तपाईँहरूले भक्ति भावना आत्मा स्वच्छ राखेर चाहिँ आउनुहोस्। आएर चाहिँ देवीसँग चाहिँ शक्ति माग्नुहोस्, वरदान माग्नुहोस्। तत्पश्चात मागेको वरदानले चाहिँ तपाईँलाई कस्तो किसिमको चाहिँ अनुभूति दिलाउँछ र कस्तो किसिमको चाहिँ वरदान चाहिँ पूर्ण भएको या नभएको छ, त्यो कुरोलाई चाहिँ के भनेदेखि नि तपाईँहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ अनि तपाईँहरू जो यहाँनिर चाहिँ के भनेदेखि यस रमणीय क्षेत्रमा चाहिँ एकपटक आएर चाहिँ दर्शन गरेर चाहिँ यसको चाहिँ के भने तपाईँहरूले चाहिँ परीक्षण गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह गर्दछु।
सबभन्दा पहिला त हामी भगवान्प्रति नै आस्था राख्छु, भगवान्ले नै साथ दिएको हो। त्यो पछाडि गएर सबैले यो हाम्रो चाहिँ यो तामाखानीलाई साथ दिने चाहिँ सबैलाई म धन्यवाद दिनु पनि चाहन्छु र भगवान्प्रति चाहिँ यो भक्तजनहरू कसरी बढ्यो भन्ने सवालमा चाहिँ अघि नै हाम्रो अध्यक्षज्यूहरूले पनि भनिसकेको छ। र यो पोहोरको साल भन्दाखेरि अहिले डेरी नै बढी भएको जस्तो अनुभव गरेको छु। र यहाँ फेरि योभन्दा पहिला त अब धेरै कमी कमजोरीहरू थियो होला, स्वयंसेविकाहरू कमी थियो होला, तर अहिले भाइ बहिनीहरू यहाँको सबैजना अलि पढे लेखे पनि भयो, सबैले बुझ्ने भयो, हामीले यसरी शान्ति सुरक्षा गर्नुपर्ने रहेछ भन्यो। हामी जिल्लाबाट पनि शान्ति सुरक्षा पनि राम्रो भयो र हाम्रो 5 दिनसम्म एउटा कल झगडा नभइकन यो बजार सफल हुन्छ। यस्तो भएको चाहिँ हाम्रो अहिले झन्डै 5 दिनसम्म लागेको चाहिँ हाम्रो 10 वर्ष जति भयो होला। योभन्दा अझै पनि बढी नै पञ्चमीसम्मै लाग्छ कि जस्तो चाहिँ मैले अनुभव गरेको छु, किनभने भोलि पर्सिसम्म पनि बढी नै भक्तजनहरू आउने भएकोले हामीले चाहिँ विश्वास गरेको छ अब एकादशीदेखि पञ्चमीसम्म चाहिँ यहाँ भक्तजन टुट्दैन जस्तो लाग्छ, किनभने भगवान्को शक्तिले हो।
त्यसो त वर्षैपिच्छे दर्शनार्थीको आगमन सङ्ख्या वृद्धि भइरहेको छ।